बाटो हिँड्दाखेरि, गाडीमा बस्दाखेरि, कुनै ठाउँमा घाँस काट्न जाँदाखेरि घटेको रेप घटना त हामीले धेरै सुनेका छौँ, बलात्कार घटनाहरू यस्तो त हामीले धेरै सुनेका छौँ। एउटा महिला क्वारेन्टाइनमा बस्नको लागि आफ्नो शरीरको सुरक्षित रोगबाट सुरक्षित पाउनको लागि गएकी महिला आज बलात्कारको लागि गएकी हुन्। एउटा महिलाले एकजना पुरुषसँग कसैलाई फसाउनको लागि मिली महत्त्व हुन सक्छ, तर तिन तिनजना कसरी हुन सक्छ? यो पोसिबल छ? हुन सक्छ? यो हुँदैन। यदि वडा अध्यक्षको छोरी नै यसमा पर्नु भएको भए वडा अध्यक्षले साधारण रूपले हेर्नुहुन्थ्यो, वडा अध्यक्षले साधारण रूपले हेर्नुहुन्थ्यो। उहाँको श्रीमती परेको भए वडा अध्यक्षले यही भन्नुहुन्थ्यो। पुरुष नै हैवान भयो, पुरुष नै जनवार भयो त त्यसलाई के गर्न सकिन्छ? त्यसलाई एउटै काम गर्न सकिन्छ, त्यसलाई फाँसी दिनै पर्छ। बलात्कार गरेको छन् त्यसलाई जेल सजाय काट्छ, 14 वर्ष निक्लिन्छ। फेरि अर्कोले पनि गर्छ, त्यसले पनि 14 वर्ष जेल सजाय खान्छ, निस्किन्छ। किन हाम्रो छोरी बुहारी चेली यसरी नै लुटिराख्ने, यसरी नै बलात्कार भइराख्ने हाम्रो देशमा?
अत्याधिक मन पराउनु भएको छ पछिल्लो समयमा तपाईँको इन्टरभ्यू हेरेर तपाईँलाई राम्रो रेस्पोन्सहरू आइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, मलाई एकदम खुसी लागेको छ होइन, म एकदम अत्याधिक खुसी छु। खुसी भन्दा पनि अब दर्शकहरूलाई चाहिँ अब धन्यवाद दिनुभएकोमा पनि म धेरै खुसी छु। मैले के भन्न चाहन्छु भने जो हो सत्य तथ्य त्यही नै मैले बोलेको हो होइन। म न त म केटाको लागि बोलेँ, न म केटीको लागि बोलेँ, एउटा अन्यायमा न्यायको लागि वास्तविक कुराहरू मात्रै मैले गरेको हो।
वास्तविक कुरा गर्नुभयो तपाईँले।
जो मान्छे अन्यायमा परेको छ त्यसलाई चाहिँ म न्याय दिलाउनेपट्टि नै म बोलेको हो जस्तो मलाई लाग्छ।
अहिले समयमा अहिले कैलालीमा एउटा होइन क्वारेन्टाइनमा राखेकी महिलामाथि सामूहिक बलात्कार पनि भएको छ नि, तपाईँलाई के लाग्छ के अब साँच्चीकै महिला सुरक्षित नभएकै हुन् त?
हजुर हजुर हजुर, मलाई के लाग्छ भन्दामा पनि अब यस्तो दुखी कुराहरू घटनाहरूले म धेरै नै दुखी छु होइन। म पनि एउटा महिला हो, कुनै पनि महिलामाथि यस्तो घटना घट्नु भनेकै धेरै अन्याय अत्याचार भएको चाहिँ म आफ्नै आफमा फिल गर्छु होइन। मैले सरकारलाई एउटै कुरो के भन्न चाहन्छु भने नेपालमा आज क्वारेन्टाइन सुरक्षितको लागि 8 अरब पैसा आएको छ भन्ने चाहिँ एउटा मिडियामा हिजोको दिनमा चाहिँ चर्चा तरिकाले भाइरल भइरहेको छ। त्यो 8 अरब पैसा चाहिँ कहाँ खर्च भएको छ त होइन? एउटा क्वारेन्टाइनमा बसेको महिलाको धरी सुरक्षित छैन हाम्रो देशमा। हाम्रो कानुनको हाम्रो प्रहरी के गर्दै हुनुहुन्छ? हाम्रो कानुन कस्तो तरिकाले हाम्रो देशमा छ? कानुनले के सुरक्षित दिएको छ? सरकारबाट हामीले के सुरक्षित पाएको छौँ होइन? यो मैले सरकारलाई भन्न चाहन्छु। आजको दिनमा एउटा ठिकै छ, हिजोको दिनमा कति घटना घटे होइन? तपाईँको चाहिँ बाटो हिँड्दाखेरि, गाडीमा बस्दाखेरि, कुनै ठाउँमा घाँस काट्न जाँदाखेरि घटेको रेप घटना त हामीले धेरै सुनेका छौँ, बलात्कार घटनाहरू यस्तो त हामीले धेरै सुनेका छौँ। तर यस्तो पनि सुन्नु पर्यो, आज एउटा महिला क्वारेन्टाइनमा बस्नको लागि आफ्नो शरीरको सुरक्षित रोगबाट सुरक्षित पाउनको लागि गएकी महिला आज बलात्कारको लागि गएकी हुन्, बलात्कार हुनको लागि गएकी हुन् कि आफ्नो रोगबाट बच्नको लागि एउटा सुरक्षितको लागि गएकी हुन्? सरकारले क्वारेन्टाइनमा आफ्नो सुरक्षितको लागि राख्यो कि बलात्कार हुनको लागि राखेको हो? म सरकारसँग यो सोध्न चाहन्छु पहिलाचोटि होइन, किन यस्तो भइराखेको छ हाम्रो देशमा? भन्नुहोस्, किन भएको छ यो?
तर कति मिडियाहरूले होइन उहाँको विषयमा लिएको पनि छ र स्वयं के छ भन्दाखेरि होइन उहाँलाई चाहिँ तिनजना हाम्रो त्यहीँको स्वयंसेवक हुनुहुन्छ नि होइन, उहाँहरूले नै बलात्कार गर्नुभयो भन्नुभएको छ र उहाँकै मोबाइलबाट जुन पीडित महिला हुनुहुन्छ नि उहाँकै मोबाइलबाट पनि भिडियो सार्वजनिक भएको छ भन्ने पनि कुरा आएको छ क्या।
हजुर हजुर
महिलाको पनि सुरुमा चाहिँ मिले महत्त्व थियो कि भन्ने पनि कुरा भयो क्या, यिनीहरू मिलेर चाहिँ यो सामूहिक बलात्कार भएको हो कि भन्ने पनि कुरा आइरहेछ नि।
हजुर
यसलाई चाहिँ के तपाईँको कुरामा चाहिँ के लाग्छ तपाईँलाई?
हजुर,
महिला पनि सुरुमा चाहिँ मिलेको जस्तै लाग्छ कि लाग्दैन तपाईँलाई?
म एउटै कुरो भन्न चाहन्छु होइन, म कम बोल्छु तर साँच्ची बोल्छु होइन। कसरी महिला मिली महत्त्व हुन्छ यसमा? एउटा महिलाले, लो मानौ एकछिनको लागि होइन, एउटा महिलाले एकजना पुरुषसँग कसैलाई फसाउनको लागि मिली महत्त्व हुन सक्छ, तर तिन तिनजना कसरी हुन सक्छ? यो पोसिबल छ? हुन सक्छ? यो हुँदैन। एउटा दुखी महिला होइन, मैले तपाईँको चाहिँ एउटा मिडियामा सुनेको थिएँ होइन, एउटा दुईटा बच्चाको आमा इन्डियाको ठाउँमा हिजोको दिनमा जब गरेर दुईटा बच्चालाई पढाउन बढाउनको लागि, दुईटा बच्चाको के अरे स्थिति भविष्यको लागि चाहिँ उहाँ एउटा इन्डिया जस्तो ठाउँमा गएर उहाँले चाहिँ दुःख गरेर चाहिँ बस्नुभएको थियो भन्ने कुरा चाहिँ मैले एउटा मिडियामा सुनेको थिएँ। जुन महिला आफ्नो बच्चाको लागि इन्डियामा गएर ती महिला सुरक्षित हिसाबले आफ्नो नेपालमा आउँदाखेरि आफ्नो नेपालमा खुट्टा राख्नु बित्तिकै बलात्कार भयो।
त्यो पनि आफूले गराइन् आफ्नो बलात्कार, तिनजनालाई आइज रेप गर भनेर ती महिलाले भनिन्। यो सरासर गलत हो। दुखी महिलालाई यस्तै गर्छन् हाम्रो देशमा, होइन? जुन महिला पीडित छ, जुन महिला दुखी छ, जुन महिलालाई के अरे आफ्नो बुढाले छोडेको छ, त्यही महिलामाथि मान्छेले झुटो आरोप लगाउँछन्, किनकि उनीसँग त आफ्नो बुढाको तागत शक्ति रहँदैन, होइन? जे बोल्दै पनि हुन्छ, जसो गर्दै पनि हुन्छ, होइन? किन?
अनि यो यही घटनाको कुरा लिएर हाम्रो वडा अध्यक्षको कुरा गरौँ फेरि पनि, किन भन्दा योभन्दा अगाडि पनि रुकुम काण्डमा पनि वडा अध्यक्षको विषयमा लिएर तपाईँ चर्काचर्की गर्नुभयो उहाँको विषयलाई होइन, धेरै ठुलो आलोचना पनि लगाएका थिए होइन जनताहरूले, र तपाईँहरूले पनि वडा अध्यक्षकै कुरामा हामीले होइन धेरै खेदो पनि खन्यौँ।
हजुर हजुर
अहिले पनि यो महिलाको जुन यो कुराको लिएर हाम्रो वडा अध्यक्ष भएर पनि गएको त्यहाँको समाजबाट जानुभएको रहेछ र यसलाई चाहिँ एकदम साधारण, यसलाई चाहिँ साधारण कुरा हो, यसमा चाहिँ मिल्नुपर्छ, यो साधारण कुरा भन्छ, यसलाई के यो साधारण कुरा जस्तो लाग्छ तपाईँलाई?
हजुर। यदि वडा अध्यक्षको छोरी नै यसमा पर्नु भएको भए वडा अध्यक्षले साधारण रूपले हेर्नुहुन्थ्यो? वडा अध्यक्षले साधारण रूपले हेर्नुहुन्थ्यो? उहाँको श्रीमती परेको भए वडा अध्यक्षले यही भन्नुहुन्थ्यो? उहाँको छोरी बुहारी चेली परेको भए वडा अध्यक्षले यही भन्नुहुन्थ्यो? किन? यसमा कतै वडा अध्यक्षको मिलीमहत्व त छैन। जुन महिलालाई भनिएको छ महिलाले मिलीमहत्व गरेर चाहिँ भिडियो गर्न लाएर रेप गराइन् आफ्नो, राइट? महिलाले गरेको होइन, यो वडा अध्यक्षले चाहिँ गरेको हुनसक्छ है, मलाई त्यस्तो लाग्छ।
अनि तपाईँलाई के लाग्छ होइन, एउटा महिलालाई चुकुल नभएको ठाउँमा राख्नु नै पहिलो नम्बर त दोषी जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। महिला हो अथवा पुरुष हो, कुनै पनि ठाउँमा राति सुतेको बेलामा त मान्छे के हुन्छ, निद्रामा त हामी त मरेकै हो नि, होइन? त्यो बेलामा चाहिँ एउटा महिलालाई तिनजना हाम्रो चाहिँ मानिसले, तिनजना मानिसले चाहिँ बलात्कार गर्नु भनेको होइन, राति सुतेको बेलामा कुनै पनि महिला पुरुषलाई सुरक्षित चाहिन्छ। महिलालाई मात्रै होइन सुकुल लगाएको ठाउँमा राख्ने, पुरुषलाई चाहिँ तपाईँले चाहिँ सुकुल नलाएको ठाउँमा राख्ने भन्ने कुरो यो हुँदैन। सबैलाई सुरक्षित बराबर हुनुपर्छ, महिला अथवा पुरुष। पुरुष नै हैवान भयो, पुरुष नै जनवार भयो त त्यसलाई के गर्न सकिन्छ? त्यसलाई एउटै काम गर्न सकिन्छ, त्यसलाई फाँसी दिनै पर्छ, होइन?
फाँसी चाँडै लागु हुनुपर्छ।
फाँसी लागू हुनुपर्छ हाम्रो देशमा, किन हुँदैन, होइन?
चाँडै चाँडै हुनु पऱ्यो भन्न खोज्नुभएको।
हजुर, चाँडै हुनु पर्यो। जो पनि मान्छेले बलात्कार गरेको छन् त्यसलाई जेल सजाय काट्छ, 14 वर्ष निक्लिन्छ। फेरि अर्कोले पनि गर्छ, त्यसले पनि 14 वर्ष जेल सजाय खान्छ, निस्किन्छ। किन हाम्रो छोरी बुहारी चेली यसरी नै लुटिराख्ने, यसरी नै बलात्कार भइराख्ने हाम्रो देशमा, होइन?
जस्तो कि यसरी हाम्रो एउटा महिला होइन एउटा क्वारेन्टाइनमा राखेको कि सुरक्षित ठाउँमा राख्दा पनि होइन यसरी सामूहिक बलात्कार हुन्छन् भने के छ हाम्रो अब यस्तै ताल हो भने हामी त हस्पिटल जान भयो, हरेक कुरा हामी त जान पनि डराउनु पर्ने अवस्था आइसक्यो नि होइन र नेपालमा।
हजुर हजुर। अब त्यो पनि हो। र मैले एउटा कुरो चाहिँ हाम्रो अब मिडियामै अब सुनेको कुराहरू अथवा भोलिको दिनमा हामी त्यहाँ गएर पनि बुझिन्छ, नबुझ्ने होइन, म बुझ्छु। म एउटा समाजसेवा महिला हो म, होइन? भोलिको दिनमा त्यो ठाउँमा पनि म जान सक्छु, म जान्छु पनि, मेरो टाइम मिलाएर म जसरी पनि जान्छु त्यहाँ, होइन? त्यो कारणले गर्दाखेरि एउटा डक्टरले पनि त्यसमा रेप गरेको भन्ने कुराहरू चाहिँ हामीले पिछले दिनमा धेरै सुन्यौँ, होइन? यो हल्ला मात्रै हो कि साँच्ची नै हो त? त्यसै हल्ला त हुन सक्दैन यस्तो कुराहरूलाई, होइन? एउटा डक्टरले तपाईँको चाहिँ त्यो महिलामाथि रेप गर्नुभयो भन्ने कुरा चाहिँ हामीले सुनिएको छ। यो कुरो साँच्ची हो रहेछ भनेदेखि त्यो डक्टरको लाइसेन्स, उहाँको डक्टरको लाइसेन्स खारिज गराएर उहाँलाई चाहिँ जुत्ताको माला लाएर कालो मोसो दलेर उहाँलाई चाहिँ आफ्नो परिवारको अगाडि, उहाँको पनि होलान् छोरी, उहाँको पनि होलान् श्रीमती, उहाँको पनि होलान् दिदीबहिनी, नाङ्गो बनाएर उहाँलाई फाँसी लगाउनै पर्छ।
तपाईँलाई के लाग्छ जुन बलात्कार जुन भएको छ नि हुनुभएको छ पीडित महिला, उहाँले बोलेको कुराहरू तपाईँलाई चाहिँ के लाग्छ 100% सही जस्तो लाग्छ तपाईँलाई?
हजुर, 100% सही भन्दा पनि यस्तो हुन्छ, हेर्नुहोस्, कुनै पनि महिलाले एउटा महिला भएर यति पीडित, होइन, उहाँको त्यत्रो बच्चाहरूको लागि उहाँ गएर इन्डिया जस्तो ठाउँमा गएर दुःख सुख गरेर बच्चाहरूलाई पढाउनको लागि, उहाँलाई खुवाउनको लागि, बच्चाको भविष्यको लागि चाहिँ एउटा महिलाले गएर चाहिँ इन्डियामा गएर नोकरी गरेर आफ्नो देशमा फर्केर आउनु बित्तिकै एउटा महिलाले आरोप चाहिँ कदापि लाउन सक्नुहुन्न। यो मेरो, मैले भन्छु, यो मेरो। हजुर
तपाईँ पनि महिला भएको हुनाले होइन अब महिलाको मात्रै सपोर्ट लिनु भएको हो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ, किन तपाईँ महिला भएर महिलाको मात्रै सपोर्ट गर्नु भएको हो कि जस्तो लाग्यो, यसमा महिला पनि दोषी हुनसक्छ नि होइन र?
हजुर। महिला दोषी हुन सक्छ, महिला दोषी हुँदैन भन्न म सक्दिनँ, होइन? पिछले दिनमा कुरा गरौँ न, हाम्रो यो त सुषमाको बारेमै भनौँ न।
सुषमा पनि त एउटा बलात्कारकै हिसाबमा गरिदिन् न त, होइन? सुषमा हिजोको दिनमा गइथिन् नि तपाईँको केटाको घरमा, हाम्रो सुषमा बलात्कार हुनको लागि गइथिन् कि बलात्कार गराउनलाई गइथिन्? महिला पनि दोषी छिन् यसमा, यो केसमा महिलाको पनि नाम छ। तर जुन अहिले त्यो हाम्रो चाहिँ कैलाली जिल्लामा घट्यो घटना, त्यसमा चाहिँ यी महिलाले 3जना मानिसलाई चाहिँ एउटा रेपको आरोप लगाएर चाहिँ यो फसाउने काम हो भनेर जुन जनताले अथवा कुनै कानुनले भन्छ नि, यसलाई चाहिँ म कदापि मान्दिनँ।
हत्याराहरूलाई पक्कै पनि कडाभन्दा कडा सजाय पाओस् भन्ने चाहन्छु। र अन्त्यमा हाम्रो जुन पीडित महिला हुनुहुन्छ नि, उहाँको बलात्कार गर्ने हाम्रो 3जना हुनुहुन्छ नि, उहाँलाई चाहिँ कस्तो सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हजुर हजुर, म उहाँलाई यही सजाय दिनु, मैले मात्रै होइन, जनताले यही भन्ने छ भोलिको दिनमा कुनै पनि व्यक्ति बलात्कार गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, होइन, उहाँहरूलाई चाहिँ नाङ्गो झार बनाएर आफ्नो दिदी बहिनी आफ्नो परिवारको अगाडि उभिएर फाँसीको सजाय हाम्रो देशमा हामी जनता मिलेर यो फाँसीको सजाय माग गर्नेछौँ, हुनपर्छ। हाम्रो देशमा हाम्रो दिदी बहिनी हाम्रो छोरी बुहारी चेली सुरक्षित किन छैनन् आज? किन हिँड्न पाउँदैनन् सडकमा? किन भएका छन् बलात्कार? किन गरेको छ बलात्कार हाम्रो देशमा? किन भइराखेको छ यो? एकजना मान्छेलाई बलात्कार गर्ने एकजना व्यक्तिलाई हाम्रो देशमा फाँसीको सजाय मिल्यो भनेदेखि सायद हाम्रो देशमा यो बलात्कार हुँदैन होला, होइन?
ठिक छ, छोटो मिठो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म यो दर्शकहरूलाई मैले यही भन्न चाहन्छु, हजुर हामी भनेको एउटा जनता हो, यो जनतै मिलेर चाहिँ हाम्रो देशलाई सुरक्षित राखौँ। यो भएको घटनाहरूलाई चाहिँ अब यो दोबारा नहोस् भन्ने तरिकाले हामी हजुर हामीले चाहिँ एउटा हामीसँग भएको आवाज, हामीसँग भएको एउटा चाहिँ कुराहरू सत्य तथ्य मिडियामा ल्याएर भने पनि हाम्रो देशलाई, हाम्रो दर्शकलाई, हाम्रो अथवा हाम्रो दिदी बहिनी चेलीबेटीलाई बचाउनेपट्टि हामी लाग्नुपर्छ। म यही भन्ने धन्यवाद दिन्छु।
हस् त, थोरै।